हिजो रवि लामिछाने गृहमन्त्री मात्रै हुनुहुन्थ्यो, तर अब रवि लामिछाने यो देशको प्रधानमन्त्री हामी बनाउनेछौँ र नेपाली जनताले बनाउनेछ। यो तपाईँको चाहिँ राज्यले रवि लामिछानेलाई प्रधानमन्त्री बनाउँदैछ। हेर्नुहोस् है, सिधै प्रधानमन्त्री। अब गृहमन्त्रीले पावर पुगेन, अब यो देशको प्रधानमन्त्री रवि लामिछाने हो। जति यो भुक्नेहरू छ नि, अब यिनीहरूको ठाउँ छैन। हेर्नुहोस् है, यिनीहरूका दिन गए। यिनीहरू आजको रवि लामिछाने सिधाएर भोलिको दिनमा हामी तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री हुन्छु भनेर अगाडि बढेको थियो होला, तर यिनीहरूलाई त अब कुकुरले पनि भोट दिँदैन यार, बुझ्नुभयो नि, कसैले दिँदैन। यिनीहरूको सक्यो दिन सक्यो, अब तपाईँको चाहिँ छैन केही पनि। जति उफ्रिए अब घरभित्र बसेर मजाले उफ्रिए हुन्छ, अब गर्न सक्ने केही पनि होइन। यति गरेको खण्डमा अब हामीले तपाईँको चाहिँ छोड्ने कुरा हुँदैन, हामी छोड्दैनौँ कुनै हालतमा पनि। रवि लामिछाने यति लगाएर थुनिन्छ भने नि हेर्नुहोस् न, जेल भत्काएर तपाईँको जुन ठाउँमा जेल भत्काएर निकाल्ने शक्ति तपाईँको नेपाली जनताको हातमा छ, त्यो शक्ति नेपाली जनताले लिनेछन्। जेल भत्काएर तपाईँको चाहिँ रवि लामिछानेहरू तानेर निकाल्छौँ हामी, बुझ्नुभयो नि। म मात्रै हो, यो सिङ्गो तपाईँको 77 जिल्लाका मान्छेहरू रवि लामिछानेले जुन जेलमा थुन्छ त्यो जेलमा तपाईँको चाहिँ आउनेछन्। र अहिले जसले थुन्नको निमित्त यो षड्यन्त्र गर्छ नि, ती षड्यन्त्रकारीहरूलाई जहाँ भेट्यो त्यहीँ खुकुरीले हान्नेछ, चुप लागेर बस्ने छैन कोही पनि।
दर्शकबिन नमस्कार, आज हाम्रो साथमा हुनुहुन्छ सगरमाथा आरोही विजय घिमिरे। आज उहाँसँग पछिल्लो समय रवि लामिछानेको नागरिकता विवादको बारेमा केही कुराकानी गर्नेछु। विजय सर, स्वागत छ।
धन्यवाद सर तपाईँलाई।
सन्चै हुनुहुन्छ?
हजुर ठिक छ सर,
यतिखेर हामी तपाईँसँग पशुपति किनारामा, बागमतीको किनारामा बसेर कुराकानी गर्दैछु।
एकदमै
आज मात्रै रवि लामिछानेले पुनः नागरिकता प्राप्ति गरिसकेका छ। कतिको अपडेट हुनुहुन्छ उहाँको केसमा?
एकदमै म अपडेट छु, एकदम खुसी लाग्यो। र हिजो जुन खालको विरोधीहरूले बोलिरहेको थिए उसलाई नागरिकता दिनु हुँदैन, अब यो देशबाट नै लखाट्नुपर्छ भन्ने कुराहरू पनि
उहाँलाई त एक किसिमले सर्वोच्च अदालतले नै फैसला गरिसकेका थियो, यो देशको नागरिक होइन, यो त अनागरिक भनेर घोषणा गरिसकेका थियो नि।
ओहो ओहो एकदम एकदमै त्यो भएको थियो। र हिजो अस्ति जुन फर्स्ट दिनको तपाईँको भिडियो आउँदाखेरि एकदमै धेरै निराश भएको थियौँ हामी सबैजना, होइन, म मात्र होइन सिङ्गो नेपाली नै। किनकि रवि लामिछाने भनेको जब तपाईँको चाहिँ उहाँ न्युज 24मा काम गर्न जब स्टार्ट गर्नुभयो र उहाँले त्यहाँ बोलेर मात्रै होइन, जुन चाहिँ तपाईँको चाहिँ गरिब दुखीहरूको लागि जति पनि देश विदेशमा फँसेकोहरू, जति पनि यो कोभिडको टाइममा हस्पिटलमा गएर जति पनि नेपाली जनताको सेवा गर्नुभएको थियो होइन, त्यो कुराहरूले नेपाली जनताको मन जितेको हो हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि हिजो विगत लामो समयदेखि हामीले रवि लामिछाने जस्तो यो देशको प्रधानमन्त्री रवि लामिछाने जस्तो व्यक्तित्व हुनुपर्छ भनेर विगत लामो समयदेखि हामीले बोल्दै आएको र केही समय पछाडि त्यो हामीले चाहिँ बोल्दै गर्दाखेरि ती कुराहरूलाई लिएर तपाईँको चाहिँ पक्कै पनि आम नेपाली जनताको मागलाई पुरा पनि गर्नुभएको थियो। पार्टी खोल्नुभयो, पार्टी खोलेर 6 महिनाभित्र नै तपाईँको चाहिँ एउटा शक्तिशाली तपाईँको चाहिँ गृहमन्त्री पनि पाउनुभयो। तर त्यो पाउँदै गर्दाखेरि होइन, अब एउटा देशको शक्तिशाली नेता चाहिँ रवि लामिछाने जस्तो व्यक्तित्व भइसकेपछि जति पनि गद्दारीहरू छन्, यो देशको तपाईँको शासकहरू छन्, यो देशलाई हिजो वर्षौँदेखि लिएर चुसिरहेको थिइन्, एउटा शासन उनीहरूका हातमा लिइरहेको थिए। अब यो शासन गर्न पाइँदैन, भ्रष्टाचार गर्न पाइँदैन, दलाल गर्न पाइँदैन भनेर रवि लामिछानेलाई सिद्धाउनुको निमित्त तपाईँको चाहिँ एउटा केही ठाउँ चाहिँ नभेटेर त्यो नागरिकतामा गए हेर्नुहोस् है, नागरिकतामा गएर लास्टमा गएर यिनीहरूले जिते पनि। र जब त्यो फैसला आइसकेपछि आम नेपाली जनताहरू बोलिरहेको हुनुभएको थियो, एउटा आशाको
भनेपछि रवि लामिछानेको कुनै पनि गल्ती छैन।
गल्ती त अब तपाईँको चाहिँ यसमा रवि लामिछानेको गल्ती होइन, यसमा जुन गल्ती गरेको त निर्वाचन आयोगले हो। निर्वाचन आयोगले तपाईँको चाहिँ त्यो पार्टी खोल्ने बेला, दर्ता गर्ने बेला किन तपाईँको चाहिँ त्यो पार्टी दर्ता गर्नु दियो त पुरानो नागरिकताबाट, हो कि भन्नुहोस् न। हिजोका दिनमा त्यही नागरिकताबाट चाहिँ जुन चाहिँ एउटा चितवनमा उहाँको अर्को काण्ड पनि भएको थियो त्योभन्दा अगाडि होइन, त्यति बेला तपाईँको चाहिँ त्यो नागरिकताले उहाँको त नागरिकता कामै नलाग्ने भएको रहेछ। त्यति बेला विदेशीलाई भनेर तपाईँको चाहिँ कारवाही गर्यो कि भित्र लगेर थुनिएको थियो कि नेपालीलाई भनेर थुनिएको थियो, हो कि भन्नुहोस् न। ती कुराहरू किन खोज्न सकेन? एउटा न्युज 24मा आउँदै गर्दाखेरि अब उहाँ त अनागरिक हुनुभएको रहेछ, त्यो हुँदै गर्दाखेरि यत्रो तपाईँको चाहिँ 2-4 वर्ष नेपालमा बस्दै गर्दाखेरि उहाँको भिजा छ कि छैन, कुन आधारमा यत्रो नेपालमा बसिरहेको छ भनेर ती कुराहरूलाई किन खोजिएन?
अनागरिकलाई गृहमन्त्री उप प्रधानमन्त्री बनाएर रहेछ,
हो, अब तपाईँको चाहिँ त्यस पछाडिबाट उहाँले ग्यालेक्सी फोके उहाँको आफ्नै टेलिभिजन खोल्नुभयो। त्यसमा पनि तपाईँको चाहिँ एउटा चाहिँ जुनसुकै नेपालमा नेपाली नागरिक बाहेक बाहिरकोले केही खोल्नु पाउँदैन, तर उहाँको त्यही नागरिकताले उहाँले त्यत्रो ठुलो ठुलो तपाईँको चाहिँ एउटा टेलिभिजन खोल्नु भएको छ, विभिन्न जे काम हुन्छ त्यहीबाट गर्नुभएको छ। तर कहीँ रोकियो? रोकिएन नि त, रोकिएन नि त।
रोकेन।
जब तपाईँको चाहिँ पार्टी खोलिसकेपछि चाहिँ तपाईँको रोकियो र पार्टी खोल्दै गर्दाखेरि तपाईँको चाहिँ जुन चाहिँ यो अवस्था आज सिर्जना हुँदैन थियो। निर्वाचन आयोगले जुन तपाईँको चाहिँ उहाँको पृष्ठभूमिलाई हेरेर यो पार्टीका सभापति जुन रवि लामिछानेको ब्याकग्राउन्ड के छ त भनेर तपाईँको चाहिँ हेर्दै गर्दाखेरि उहाँले त पक्कै देख्नुहुन्थ्यो होला नि त। एउटा सानो संस्था खोल्नु पर्छ, सामाजिक संस्था खोल्नु पर्यो भने तपाईँ हाम्रो 7 जना 9 जना 10 जनाको टिम हुन्छ, त्यसको सबै पुलिस रिपोर्ट बनाइन्छ। हेर्नुहोस् है, पुलिसले घर घरमा गएर यो कस्तो खालको व्यक्तित्व हो त, यो संस्थामा बसेको छ भनेर खोज गर्छ। तर एउटा झन् राजनीतिक पार्टी नै खोल्ने बेला त त्यो जति पनि त्यो भित्र भएका सदस्यहरूको त तपाईँको चाहिँ टिमको त प्रत्येकको तपाईँको चाहिँ पुलिस रिपोर्ट हेरिन्छ, तिनीहरूको ब्याकग्राउन्ड हेरिन्छ नि। तर त्यति बेला किन निदाएर बसिरहेको थियो क्या? यसको आज जुन अवस्था आएको छ यसको जिम्मेवारी सारा तपाईँको चाहिँ निर्वाचन आयोगले लिनुपर्छ। किनकि चुनाव पनि लड्नु दिने लास्टमा गएर त्यहाँसम्म अब त गृहमन्त्री हुँदै गर्दाखेरि तपाईँको चाहिँ आज गएर त्यो उहाँकै तपाईँको चाहिँ उहाँले भोट हाल्नु भएको छ, उहाँको तपाईँको चाहिँ राष्ट्रिय परिचय पत्र बनाउनु भएको छ होइन।
निर्वाचित भएको प्रमाणपत्र पनि दिने,
लास्टमा गएर तपाईँको चाहिँ उहाँकै भोटले आज गएर तपाईँको चाहिँ अझै प्रधानमन्त्री बनेको छ, हो कि भन्नुहोस् न।
भोटिङ लिस्टमा नाम छ।
राष्ट्र तपाईँको चाहिँ ऊ सभामुख बनिनु भएको छ है। सबै कुराहरू उहाँको भोटले हो नि त। यति खारेज हुनु पर्थ्यो भने त उहाँको भोट हालेको आज गएर यो प्रधानमन्त्री पनि तपाईँको प्रधानमन्त्रीको पनि खारेज हुनु पर्यो नि त। उहाँको भोटले चल्छ, एउटा त घट्यो नि त त्यहाँनिर त हो। त्यसो हुनाले गर्दाखेरि किन तपाईँको चाहिँ आज उहाँको भोटहरू चाहिँ चल्ने, माथि प्रधानमन्त्री भएर पुष्पकमल दाहाल बस्न मिल्ने, तर रवि लामिछानेलाई चाहिँ किन गृहमन्त्रीबाट आउट गरियो होइन? त्यसो हुनाले गर्दाखेरि अब जुन चाहिँ आज नागरिकता लिनुभएको छ, नागरिकता लिँदै गर्दाखेरि आज जति पनि हामीले फेसबुक सञ्जालबाट हेर्दै गर्दाखेरि धेरै मानिसहरू तपाईँको चाहिँ खुसी भएको छन्। अब रवि लामिछाने हिजोको दिनमा अनागरिक भएर पनि यतिसम्म गरेको रहेछन्, अब यो देशको साँच्चीको नागरिक चाहिँ अब बनिनु भएको रहेछ, अब उहाँले काम गर्नुहुन्छ है भनेर तपाईँको चाहिँ विभिन्न तपाईँको चाहिँ टिप्पणी गर्नुभएको छ, त्यो आवाजहरू बोल्नु भएको छ। त्यस कारण गर्दाखेरि एकदमै आज हामी खुसी छौँ। अब तत्कालै तपाईँको चाहिँ जुन चाहिँ आजको जुन खालको हल्लाहरू चलिरहेको छ र फेरि पनि तपाईँको चाहिँ गृहमन्त्री रवि लामिछानेलाई बनाउने, पुनर्नियुक्ति गर्ने भन्ने कुराहरू जुन चाहिँ आएको छ, यसमा तपाईँको चाहिँ अहिलेको बनाउने भनेको त सबै यी केपी ओली र प्रचण्डकै हातमा छ यति बेलाको समयमा। तर उहाँहरूले बुझिदिनु पर्यो कि नेपाली जनताले एउटा विश्वासको पात्रो भनेको रवि लामिछाने हो। त्यस कारणले गर्दाखेरि उहाँहरूले फेरि पनि तपाईँको चाहिँ उहाँलाई चाहिँ गृहमन्त्रीमा नियुक्ति गरिदिनु भयो भने रवि लामिछानेलाई होइन, यी तपाईँको चाहिँ दुईवटा नेतालाई राम्रोसँगले सम्मान गर्नेछन्। बुझ्नुभयो नि? उहाँले नेपाली जनताको भावनालाई बुझिदिनु भयो भने साँच्चीकै गर्नु पनि हुन्छ कि भन्ने आशावादी त हामी छौँ। तर फेरि तपाईँको चाहिँ अब निर्वाचन गर्ने भन्ने कुराहरू भइरहेको छ। निर्वाचन गरे पनि ठुलो कुरा भएन। यसमा रवि लामिछानेले हिजो तपाईँको चाहिँ 49,000 लगभग चाहिँ माथिको तपाईँको चाहिँ मत लिनुभएको थियो। अहिले तपाईँको 60 देखि 70 हजार तपाईँको चाहिँ मत लिएर विजय भएर फेरि पनि आउनेछन्। र यो पार्टीलाई तपाईँको सिद्धाउनुको लागि तपाईँको चाहिँ धेरै षड्यन्त्र भएको थियो। फेरि पनि तपाईँको चाहिँ सबभन्दा तपाईँको चाहिँ राष्ट्र पार्टी यो भइरहेको छ, तर इतिहासमै नाम फेरि पनि लेखिनेछ भनेर म त्यो भन्न चाहन्छु होइन।
फेरि निर्वाचन भयो भने रवि लामिछानेले अब पहिलाको जति मत ल्याउँदैनन्, हार्छन्।
अब हजुर कसले भन्छ सर?
जनतालाई ढाँट्यो, जनतालाई झुक्क्यायो, एउटा नागरिकतै नभएको व्यक्ति चितवनमा गएर चुनाव लड्यो अरे भन्छन् नि।
कसले भन्छ? त्यो ढाँटेको होइन। तपाईँको यहाँ सुन्नुहोस्, कसले ढाँटेको छ? अहिलेसम्म यस्तो नागरिकता भनेको तपाईँको चाहिँ 10 लाख युवाहरूको तपाईँको चाहिँ विदेशी जुन चाहिँ विदेश गएका हाम्रो नेपालीहरूको नागरिकता छ। तर त्यही नागरिकताले त्यो नागरिकता बाहिरका लागि त त्यागियो, तर नेपालको लागि त त्यागेको होइन रहेछ नि त। त्यही नागरिकताले काम गर्छ भने किन तपाईँको अर्को नागरिकता बनाउने?
त्यागेकै कारणले त आज नागरिकता पुनः पुनः प्राप्ति गर्यो नि।
त्यस कारणले गर्दाखेरि हरेक चाहिँ बाहिरबाट आएका जति पनि चाहिँ अमेरिका जुनसुकै देशबाट आउनुभएका पहिले त्याग्नु भएकोले त्यही नागरिकताबाट काम गरेको छ आज गएर हेर्नुहोस् है। र रवि लामिछानेको मात्र, रवि लामिछानेको त एउटा नागरिकता तपाईँको पहिलेको नागरिकता मात्रै रहेछ। पहिलेको नागरिकताको कुराहरू आए होइन, अर्को चाहिँ नयाँ नागरिकता लिनुपर्ने थियो, त्यो नागरिकता लिनु भएन, त्यो गल्ती मात्रै भयो। तर यही देशको नेताहरूलाई हेर्नुहुन्छ भने प्रत्येक तपाईँको दुईवटा तिनवटा देशको नागरिकता छ त, खै त्यसलाई कसले खोज्ने आज गएर?
फेरि
तपाईँ हामीले खोज्ने नखोज्ने? अब रवि लामिछानेलाई मात्रै हो कि कानुन चाहिँ सबैलाई बराबर हुन्छ? बराबर हुनु पर्यो नि त।
यही देशका तपाईँको तराईका नेताहरूको हेर्ने हो भने प्रत्येकको तपाईँको चाहिँ बाहिरको तपाईँको चाहिँ नागरिकता पासपोर्टहरू छ तपाईँको। हेर्नुहोस्, नेपालमा पनि ठिक्कै ऊ सांसद बनेको छन्, बाहिर गएर पनि सांसद बनेको छन्, तर त्यो कुराहरूलाई कहिले पनि खोजेनन्, किनकि तिनीहरू ठुलो पार्टीका सांसदहरू थिए, नेताहरू थिए। त्यस कारणले गर्दाखेरि यो कुराहरू चाहिँ खोज भएन। अब तपाईँका प्रत्येकलाई खोज्नुपर्ने अवस्था भइसकेको छ हामीले।
रवि लामिछानेको पार्टी जसरी रातारात उदायो, 6 महिनामै 20 सिट ल्यायो,
एकदमै इतिहासमा पहिलो यो।
राष्ट्रिय पार्टी पनि बन्यो, तर गृहमन्त्री उपप्रधानमन्त्री भएको खाएको 32 दिनमै जनतालाई निराश बनायो।
हजुर,
यसलाई कसरी हेर्नुहुन्छ?
यो त अपराधी लागिसकेपछि जे पनि हुन्छ सर, होइन? तपाईँ अहिले यहाँ पशुपतिमा हुनुहुन्छ, तपाईँ यति अपराधी लाग्यो भने यो गेटबाट बाहिर पनि कट्न सक्नुहुन्न क्या, बुझ्नुभयो नि? हो, त्यो अपराधी लागेको हो नि त। जुन चाहिँ अपराधी लागिसकेपछि के हुन्छ, के लाग्छ, के लाग्ने रहेछ र हेर्नुहोस् त। हिजोको दिनमा आज गएर यी मुद्दा हाल्ने तपाईँको चाहिँ यो कुकुरहरू तपाईँको चाहिँ कहाँ गएर सुतिबसेको थियो? हिजोको दिन टेलिभिजनबाट त मजाले बोल्दै आएको हो त।
अलि सभ्य भाषा प्रयोग गर्नु नि सर।
हिजो पार्टी खोल्नुभन्दा अगाडि मुद्दा हाल्नु पर्थ्यो नि त, किन पछाडि आयो यिनीहरू? यिनीहरूले आज गएर रवि लामिछाने मात्र होइन, सिङ्गो नेपाली जनतामाथि घात गरेको छ तपाईँको चाहिँ। यस्तोलाई जहाँबाट हामीले छोड्नु हुँदैन, बुझ्नुभयो नि? यहाँ राम्रो काम गर्नेलाई खुट्टा तान्ने होइन, जुन चाहिँ युवाले केही गर्छ है भनेर तपाईँको जनता अवश्य उत्साहित भएको हुन्छ, तर हतार हतार गएर चाहिँ खुट्टामा तानिदिइसकेपछि के हुन्छ सर? त्यस कारणले गर्दा यो खुट्टा जुन चाहिँ तान्ने प्रवृत्ति छ यी दलालहरूलाई, यसको खुट्टा काट्नुको लागि हामी तयारी हुनुपर्छ। सारा नेपाली जनता अगाडि बढ्नुपर्छ म भन्न चाहन्छु।
सर्वोच्च अदालतले गरेको फैसलालाई चाहिँ कसरी हेर्नुहुन्छ? कानुन मान्नुहुन्छ कि मान्नुहुन्न तपाईँहरू?
कानुनलाई त मान्नु परिहाल्यो होइन, कानुन नमान्ने त कुरै हुँदैन, कानुनलाई त हामीले सम्मान गर्नै पर्छ होइन।
त्यही भएर सर्वोच्चले जुन फैसला गर्यो नि अस्ति
तर कुरा चाहिँ के हो भने तपाईँको चाहिँ जुन चाहिँ रवि लामिछानेलाई योभन्दा मैले भन्नु खोजेको के हो भने योभन्दा पहिले गर्नु पर्थ्यो, यो पछि भयो। जब देशको लागि केही गर्छु भनेर त्यो ठाउँमा पुग्दै गर्दाखेरि चाहिँ यो चाहिँ गलत भयो भन्ने मात्रै हो सर, नत्र यसलाई हामीले यो तपाईँको उच्च के सर्वोच्च अदालतकोलाई गलत गर्यो भनेर चाहिँ हामी भन्दैनौँ सर, बुझ्नुभयो नि?
चितवनमा भोटिङ काउन्ट हुँदै थियो, त्यतिखेर पर्या उजुरी हो,
हजुर, होइन, त्यो यस्तो भयो,
त्यतिखेर अनुसन्धान हुँदै थियो, छानबिन हुँदै थियो, छानबिन हुँदा ढिला सुस्ती भएर हिजो अस्ति ढिला भएर हिजो अस्ति पुग्यो होला।
यस्तो छ यो के भयो भने तपाईँको चाहिँ जब हार्ने भएको भए यो कुरा बाहिरै आउँदैन थियो, हेर्नुहोस् है, बाहिरै आउँदैन थियो।
उजुरी त पहिल्यै परेको थियो नि त।
अब हार्नेलाई के गर्ने छोडिदिउँ भन्थे, तर चितवनमा एकाएक तपाईँको चाहिँ अरू पार्टीको भन्दा डबल डबल तपाईँको चाहिँ प्रत्येक तपाईँको चाहिँ वडा वडाबाट भोट लिनु थालिसकेपछि अब जित्ने भयो, अब खाने भयो केटाले, ल अब चाहिँ सिद्धाउनु पर्छ है भनेर त्यहाँनिर गए। गइसकेपछि तपाईँको चाहिँ के भयो भन्नु, किन ढिलो भयो भन्नुहुन्छ भने अब के के गर्ने रहेछ, कुन कुन पदमा पुग्ने रहेछ भनेर दाउ हेरिरहेको थिएँ क्या तपाईँको चाहिँ, बुझ्नुभयो नि? आज पनि रवि लामिछाने यदि गृहमन्त्री नभएको भए यो तपाईँको चाहिँ छोडिदिन्थे क्या, यो रवि लामिछानेको जित भयो ल छोडिदिउँ भनेर भन्थ्यो होला, फैसला तपाईँको चाहिँ रवि लामिछानेको पक्षमा सायद हुन्थ्यो होला क्या।
भनेपछि विजय सर, रवि लामिछाने सरकारमा नगएको भए केही पनि हुँदैन थियो, सरकारमा गएर गल्ती भएन।
तर शक्तिशाली तपाईँको चाहिँ नेता बनिसकेपछि केही पनि हुँदैन थियो। सरकारमा गएर मात्रै तपाईँको चाहिँ उहाँलाई कारवाही गरे हो होइन, त्यो विभिन्न चाहिँ तपाईँको चाहिँ मुद्दाहरू लगाएर फसाउनु खोजेको। यदि सरकारमा नजाने, तपाईँको पार्टी नखोल्ने, केही नगर्ने भने बाहिर सडकमा तपाईँको चाहिँ एउटा टेलिभिजनको चाहिँ टेलिभिजनमा कराएर हिँड्ने हो भने यो तपाईँको झिसमिस हुन्थ्यो यार, कसैले पनि हेर्दैन थियो, बुझ्नुभयो नि?
षड्यन्त्र भयो भन्ने खोज्नु भयो होला नि होइन?
एकदमै तपाईँको चाहिँ एकदम यो पछिल्लो समयमा जब पार्टी खोलिसकेपछि एकदम षड्यन्त्र भएको हो कि यो चाहिँ।
यो षड्यन्त्र गर्नु पछाडिको कुरा अथवा उहाँहरूले गर्न खोज्नु भएको के देख्नुहुन्छ हजुरहरूले?
यस्तो छ। अब यो मेन त तपाईँको चाहिँ पार्टीले नै चलाएको हो होइन, जुन चाहिँ एकजना जुन चाहिँ व्यक्तित्व के पौडेल भन्ने व्यक्तित्व, नाम नलिउँ होइन, उहाँलाई पछाडिबाट नै तपाईँको चाहिँ जुन नेपाली काङ्ग्रेसको चाहिँ नेताहरू भयो, जुन चाहिँ शेरबहादुर भयो, शेरबहादुर देउवा र प्रचण्ड, केपी ओली, यो शीर्ष नेताहरूले उसलाई तपाईँको चाहिँ उचालेको हो है, यसमा दुई मतै छैन।
हजुर हजुर।
अहिले पहिले के भयो भन्नुहुन्छ भने अब कसले कति मत लिन्छ त्यो थाहा थिएन, हो कि भन्नुहोस् न। पहिले त यिनीहरू त एकदमै तपाईँको दुश्मनी थियो नि त। अहिले तपाईँको चाहिँ सरकार बनाउनुको लागि रवि लामिछानेको पार्टी नै आवश्यकता भइसकेपछि पो त्यहाँ हातेमालो भयो त। त्योभन्दा अगाडि यिनीहरू त दुश्मन हो त। त्यो भएको कारणले गर्दा त्योभन्दा अगाडि त यिनीहरू शीर्ष नेताहरू लागेको हो नि त, यसलाई चाहिँ आउनु दिनुहुन्न है। हिजोको दिनमा हामीले धेरै ठाउँ बेचेका छौँ, धेरैलाई ढाँटेका छौँ, लुटेका छौँ, खाएको छौँ होइन। त्यस कारणले गर्दाखेरि यो आयो भने गाह्रो पार्छ भनेर तपाईँको चाहिँ उसलाई तपाईँको चाहिँ अर्को जुन चाहिँ पछाडिबाट अर्को व्यक्तित्व लाए।
अहिले तपाईँको चाहिँ फेरि उसकै रवि लामिछानेको खुट्टा ठोक्नुपर्ने कारण चाहिँ किन भयो भन्नुहुन्छ भने पार्टी नबन्ने भयो, चाहे काङ्ग्रेसको चाहे एमालेको होस् चाहे जुनसुकै पार्टीको पनि तपाईँको चाहिँ रवि लामिछाने लिनै पर्ने भयो। अब यतापट्टि तपाईँको शेरबहादुर र चाहिँ प्रचण्ड मिलेर सरकार बनाएको भए रवि लामिछाने लिनै पर्दैन थियो, हेर्नुहोस् है होइन। अब यतापट्टि तपाईँको चाहिँ प्रचण्डे केपीसँग आयो, केपीसँग आउँदाखेरि सिट पुगेन, सिट नपुगिसकेपछि रवि लामिछाने ज्यू तपाईँ आउनुपर्छ भन्यो, हेर्नुहोस् है। ऊ आयो, उसले भन्यो मलाई यो तपाईँको चाहिँ मन्त्रालय चाहियो, मलाई दिनुहुन्छ, तयारी हुनुहुन्छ भन्दै गर्दाखेरि ल आउनुहोस्, तपाईँले छानेको मन्त्रालय हामी दिनुको लागि तयारी हुन्छौँ भनेर तपाईँको बाध्य बनाएर गृह मन्त्रालय दिएको, हेर्नुहोस्।
भनेपछि युज गरे फाले भन्न खोज्नुभयो।
हो, उनीहरूलाई थाहा थियो, फेरि प्रचण्ड र तपाईँको चाहिँ केपीलाई थाहा थियो यो टिक्ने भनेको यति दिन मात्रै हो है, 2-4 दिन मात्रै हो, हाम्रै तपाईँको चाहिँ अब गृहमन्त्री बन्छन्, 2-4 दिन हाम्रो सरकार त बन्नु पर्यो, सरकार बनाउनु त गाह्रो छ, सरकार बन्छ त्यो सरकारमा माथि जान्छ, मन्त्री पनि बन्छ, त्यस पछाडिबाट यो टाइममा ठ्याक्कै यतापट्टि चाहिँ सर्वोच्च अदालत यतापट्टि पनि तपाईँको चाहिँ सेटिङ गर्ने, उता सबैतिर सेटिङ पार्ने, त्यस पछाडिबाट माथि पुग्छ, घर माथि माथि पुऱ्याउने, त्यसपछि लात हानेर ड्याङ्ग तल झारिदिने। हेर्नुहोस् है, गरेको यही होइन। बाहिरबाट हेर्दा तपाईँ हामीले जे देखे पनि तपाईँहरूले यसो लाटा बुद्धिले विचार गर्नुहोस् कि होइन, भएको यही नै हो के। उचाले उचाले लास्टमा गएर तपाईँको चाहिँ खोलाको चाहिँ ठुलो तपाईँको पहाडको माथि लगेर पछाडिबाट ड्याङ्ग लात्ता हानेर चाहिँ तपाईँको चाहिँ तल झारिदिएको हो यिनीहरूले, केही पनि होइन। हेर्नुहोस्, स्वार्थ पुरा भयो नि त अब उनीहरूको, हो कि भन्नुहोस् न।
रवि लामिछानेलाई
अब त रवि लामिछाने मन्त्री नभए पनि उसको पार्टी त सरकारमा छ, 19वटा सिट त त्यहाँनिर छ, हेर्नुहोस्, रवि लामिछाने त बाहिर छ नि, हो कि भन्नुहोस् न। त्यस कारणले गर्दाखेरि रवि लामिछाने अब तपाईँको सरकारभन्दा बाहिर भइसक्यो, के अरे उसको सभापति नै खारेज भइसकेपछि त ऊ त भित्र रोस्टरमा गएर तपाईँको चाहिँ उसले बोल्न पाउँदैन, कुनै कुरा पनि विषयमा बोल्न पाउँदैन।
विजय सर,
एउटा नेपाल नागरिकता भयो खबरदारी गर्न पाउला, तर पनि पहिलेको जस्तो उसको हातमा अधिकार त छैन नि त अब।
अब यो नेपालको न्यायालय सर्वोच्च अदालत भन्छ नि होइन, अदालतले नै फैसला गर्यो अनागरिक भन्ने टाइप फैसला, विपक्षमा फैसला आयो होइन।
एकदमै
यो फैसला आइरहँदा पनि अब केही व्यक्तिहरूले चाहिँ यो साँच्चै गर्यो, राम्रो रियल रहेछ भन्ने पनि सोचिरहेछन्, भन्ने गरिरहेका छन् नि।
हो हो हजुर। यस्तो हुन्छ, यसले तपाईँको चाहिँ धेरै पाठहरू चाहिँ सिकायो होइन, पाठ सिकायो, यसलाई हामीले मान्नै पर्छ। तर यो यसरी यो एउटा जुन खालको रवि लामिछाने भएको माथि भएको थियो, योभन्दा अरू कुनै व्यक्तित्वबाट यो जुन चाहिँ खालको काम भयो त्यो भइदिएको भए कमसेकम सबैले सिक्न पाउँथे होला होइन। र अहिले चाहिँ के भयो भने जुन चाहिँ निराशपन हुनुपर्ने एउटा चाहिँ तपाईँ हामीलाई दुःख लागेको कुरा चाहिँ के हो भने जुन चाहिँ खम्बा हुन्छ नि तपाईँको चाहिँ सरकारमा पुगिसकेको होइन, केही गर्नुपर्छ भन्ने चाहिँ व्यक्तित्व हुनुहुन्थ्यो र उहाँमाथि नै तपाईँको चाहिँ त्यत्रो ठुलो वज्रपात पर्यो र उहाँलाई वज्रपात पर्नु भनेको एउटा सिङ्गो नेपालीलाई हो। त्यस कारणले गर्दा यो चाहिँ गर्नुहुन्न थियो भन्ने मात्रै हो सर।
रवि लामिछानेलाई राहदानी कसुरमा फौजदारी मुद्दा लगाएर 3 वर्ष जेल हाल्ने प्लान भइरहेछ, षड्यन्त्र भइरहेछ भन्छन्। यदि त्यो केस लागेर 3 वर्ष जेल हाल्यो भने उहाँले चुनाव लड्न पनि पाउनुहुन्न, एउटा वडा सदस्य पनि लड्न पाउनुहुन्न।
एकदमै
के गर्नुहुन्छ तपाईँ त्यस्तो भइहाल्यो भने?
कुट्नै पाउनु। अब यस्तो हुन्छ, यो हिजो तपाईँले देखिसक्नु भएको छ, हिजो जुन माइतीघर मण्डलाको जुन खालको तपाईँको चाहिँ रविको चाहिँ जुन चाहिँ समर्थनहरू जति पनि ओर्लिनु भएको छ होइन, हो हो चितवनमा विभिन्न देशहरूमा तपाईँको जिल्लाहरूमा उत्रिनु भएको थियो।
माइती घरमा ओर्ले, बानेश्वरमा ओर्ले, चितवनमा ओर्ले,
अब यो नागरिकताको उहाँको खारेज भइसकेपछि नयाँ निक्लिसकेको छ आज।
आज पुनः प्राप्ति गरिसक्यो।
अब फेरि पनि फसाउनुको निमित्त यति तपाईँको छ पासपोर्टको चाहिँ त्यो पासपोर्टबाट गएर रवि लामिछानेलाई यति जेल हाल्ने, रवि लामिछाने सराउने खालको षड्यन्त्र हुन्छ भने अब तपाईँको चाहिँ हिजो चितवनमा किन 20,000 नेपाली जनता उत्रेर रवि लामिछानेलाई जेलभित्रबाट तानेर लिएको हो होइन। त्यस कारणले गर्दाखेरि यति
धरौटी तिरेर आयो भने उहाँ जेलभित्र तानेर ल्याउनु भयो तपाईँहरूले, झुटो बोल्नुहुन्छ।
होइन, त्यति बेला नेपाली जनताले तपाईँको लिएको हो नि त, नत्र भने अहिलेसम्म भित्र सडाउँथे।
आन्दोलन गर्नुभयो, रवि लामिछानेले धरौटी तिरे निस्के।
नेपालको जेलभित्र हेर्नुहोस्, निर्दोष तपाईँको चाहिँ व्यक्तित्वहरू हजारौँ तपाईँको जेलभित्र छन्। त्यस कारणले गर्दाखेरि हो रवि लामिछाने निर्दोष थिए नि त त्यति बेला त हो, त्यस कारण नेपाली जनता उर्ले। तर अहिले पनि उहाँले कसैले ज्यान मारेको छैन यार, कसैले केही बिगार्नु भएको छैन, अब नागरिकता निक्लिसक्यो होइन। त्यस कारणले गर्दा यो पासपोर्ट दुनियाँतिर किन गइबस्ने, अब नयाँ पासपोर्ट उहाँले लिनुहुन्छ त समस्या भएन नि त, केही समस्या छ छैन नि त।
यसमा
यति थुनेको खण्डमा हेर्नुहोस् रक्तपात हुन्छ यो देशमा, हेर्नुहोस् है भोलिको दिनमा हेर्नुहोस् जति पनि निर्वाचन तपाईँको चाहिँ रवि लामिछानेलाई आज रवि लामिछानेको पार्टीलाई जुन चाहिँ तपाईँको चाहिँ 20वटा सिट दिएर तपाईँको चाहिँ नेपाली जनताले यहाँ पठाएका छन्, त्यो जनता सारा नेपाली जनता सडकमा उत्रिनेछन्। तर कोही पनि तपाईँको चाहिँ हेर्नुहोस् यसरी हिँड्नु पाउँदैन यी नेताहरू।
भनेपछि अब हुने निर्वाचन
यहाँ थुन्ने हो भने तपाईँको 17,000 मार्नेलाई तपाईँको चाहिँ भित्र लगेर थुनोस्, हो कि भन्नुहोस् त। यहाँको तपाईँको चाहिँ ऊ देश बेचुवा तपाईँको चाहिँ जति पनि खोला नाला बेचुवा नेताहरू छन् यसलाई लगेर भित्र हालोस् न, सबैले ताल हेरेछन्।
त्यो त रवि लामिछानेले
तर रवि लामिछानेले केही बिगाएको छ? कसैलाई केही असर पर्ने काम कसैले गरेको छ? एकजना मान्छेलाई तपाईँको चाहिँ कुनै दिन तपाईँ एक झापट हानेको तपाईँले इतिहासमा देख्नु भएको छ भनिसकेपछि हामीले किन थुन्ने? मलाई किन थन्ने?
32 दिनसम्म गृहमन्त्री हुनुभयो रवि लामिछाने, तर एकजनालाई पनि थुन्न सक्नु भएन, एउटा काम पनि गर्न सक्नु भएन उहाँले।
होइन, तपाईँको एकैचोटि तपाईँले खाना कुकरमा लगाउनु चामल लाउने बित्तिकै एकैचोटि लाग्छ, खाना एकैचोटि पाक्छ पाक्दैन।
32 दिन काम कम भयो।
हरेक कुराको सिस्टम हुन्छ, तपाईँको चाहिँ सिस्टम अनुसारले जाने हो नि त।
आफूसँगै भएको संसदलाई त उहाँले पक्राउ गर्न सक्नु भएन।
तपाईँको के छ भने तपाईँले रवि लामिछानेले गर्नु सकेन भनेर भनिरहँदाखेरि कति साथीहरूले त्यो बोल्नु भएको छ हेर्नुहोस् है।
संसद भवनमा सँगै एउटै लाइनमा बसेको संसदलाई त उहाँले देख्नु भएन।
होइन, त्यो अब त्यो जुन चाहिँ सांसदको कुरा आयो, रवि लामिछानेलाई कति गृहमन्त्री त बनाए, तर फुल पावर भनेको त केपी ओली
प्रहरी हेडक्वार्टरमा गृह मन्त्रालयबाट निवेदन फरवर्ड भयो, थाहा पाउनु भयो नि तपाईँले।
र प्रचण्डको हातमा छ नि यार। कस्तो कुरा गर्नुहुन्छ? उसले बाँधिदिएको छ नि त, नत्र भने तत्काल त्यहाँ है समाज भनेर समात्नु सक्नुहुन्थ्यो नि त। भोलि गएर त्यति गरेको खण्डमा तपाईँ तत्काल त्यहाँबाट लात हानेर निकालिदिन्छन् भन्ने त देखिसकेका छन्
जनताले उठाए चुनाव गरे, आफ्नो नेतृत्व चुने होइन, चुनेर पनि उनीहरूको दबाबमै पर्न जाने भने त मन्त्री किन बनेको त?
होइन। अब यो राजनीति भनेको यस्तो घिनलाग्दो हुन्छ हेर्नुहोस् होइन, यसमा लाज पनि हुँदैन, घिन पनि हुँदैन होइन। यसमा एकछिन नाङ्गो भएर पर पुग्छन्, त्यस पछाडिबाट ओहो म त अघि त अलिक रक्सी खाएको थिएँ, म त नाङ्गो पो भइछु भन्ने खालको हुन्छ। यसमा लाज घिन भनेको हुँदैन। त्यस कारणले गर्दाखेरि तपाईँको चाहिँ अब सबैले आफ्नो कुर्सीलाई चाहिँ बचाउनु त जसले पनि स्वार्थी त त्यो भित्र गइसकेपछि त भइहाल्छ होइन, स्वार्थी पो भइहाल्छ। हेर्नुहोस्, जस्तै व्यक्तित्व गए पनि त्यो भित्र स्वार्थपन त हुन्छ। मैले यो गरेको खण्डमा भोलि गएर मलाई यस्तो हुन्छ भनेर उसले अघि नै देखिसकेका हुन्छ। माथिबाट तैँले यो गरिस् भने मेरो सांसदलाई त्यो समातिस् भने तँलाई फेरि यहाँबाट हामी लात हान्छौँ नि भनिहाल्छ होइन। त्यस कारणले गर्दाखेरि पनि उहाँले त्यो समात्न नसक्नु भएको होला होइन।
बालेन शाहले सहयोग माग्दा असहयोग गर्यो भन्ने आरोप लागिरहेको थियो।
होइन, यस्तो हुन्छ नि त। अब जुन चाहिँ उहाँको एउटा सिस्टम अनुसारले हटाउनुपर्छ। सुकुम्बासीको कुरा आएको होलान् होइन, त्यहाँ चाहिँ थापाथलीको सुकुम्बासीलाई हटाउनको लागि हामीलाई तपाईँको चाहिँ उहाँले चाहिँ अब सेफ्टी दिनु पऱ्यो, सेक्युरिटी दिनु पऱ्यो भन्ने कुराहरू गर्नुभएको थियो होइन।
हजुर,
तर हटाउनको लागि पनि पहिले त त्यो सुकुम्बासीहरूको व्यवस्था गर्नु पऱ्यो नि त, अनि पो हटाउने हो। त्यस कारणले गर्दाखेरि अब यति सुरक्षित उहाँ सुरक्षित ठाउँको तपाईँको व्यवस्था गरिदियो भन्ने ठिक छ, गएर तपाईँको चाहिँ त्यहाँ गएर बसेनन्, त्यति गर्दा नि हुँदैन भने पुलिस प्रशासन आर्मी लगाएर तपाईँको त्यहाँबाट खेद्नु पर्ला, त्यति बेला उहाँलाई दिने हो बालेनलाई, होइन भने त तपाईँको त दिने होइन नि त, हो कि भन्नु न।
अब हामी अन्तिममा छु विजय सर, अब
कसैको जिन्दगीमाथि तपाईँ खेलबाड गर्नु त पाइएन नि त। त्यो चाहे सुकुम्बासी हो चाहे हुकुमबासी जो भए पनि यो देशको नागरिक त हो नि त।
हामी अन्तिममा छु करिब करिब। र यतिखेर रवि लामिछानेलाई जालजेल गरेर फस्याउन षड्यन्त्र गरेर उनका दुश्मनहरू एकपछि अर्को त्रुटिहरू निकालेर लागि परेका छन्। यदि रवि लामिछानेलाई केही गरेर केही भइहाल्यो भने के गर्नुहुन्छ तपाईँहरू? त्यत्रो पार्टी जन्माउनु भएको छ, पार्टीलाई टुरो बनाउने स्थिति देखियो।
अब यस्तो हुन्छ, कुनै हातमा यो पार्टी टुरो हुँदैन। त्यस कारणले गर्दाखेरि जति भ्यागुता जति उफ्रे पनि डिलमुनि हो, तपाईँले यो बुझ्नुहोस् होइन। यिनीहरू कराउँदै गर्छन्, तपाईँको चाहिँ रवि लामिछाने अगाडि बढिरहन्छन् र रवि लामिछानेको पार्टी तपाईँको चाहिँ अगाडि बढिरहनेछ। उहाँलाई नेपाली जनताको साथ र सपोर्ट छ। जति यो भुक्नेहरू छ नि, अब यिनीहरूको ठाउँ छैन, हेर्नुहोस् है, यिनीहरूको दिन गए। यिनीहरू आजको रवि लामिछाने सिधाएर भोलिको दिनमा हामी तपाईँको चाहिँ मन्त्री प्रधानमन्त्री हुन्छु भनेर अगाडि बढेको थियो होला, तर यिनीहरूलाई त अब त कुकुरले पनि भोट दिँदैन यार, बुझ्नुभयो नि, कसैले दिँदैन। यिनीहरूको सक्यो दिन सक्यो, अब तपाईँको चाहिँ छैन केही पनि। जति उफ्रिए अब घरभित्र बसेर मजाले उफ्रे हुन्छ, अब गर्न सक्ने केही पनि होइन। यति गरेको खण्डमा अब हामीले तपाईँको चाहिँ छोड्ने कुरा हुँदैन, हामी छोड्दैनौँ कुनै हालतमा पनि। रवि लामिछाने यति लगाएर थुनिन्छ भने नि हेर्नुहोस् न, जेल भत्काएर तपाईँको जुन ठाउँमा जेल भत्काएर निकाल्ने शक्ति तपाईँको नेपाली जनताको हातमा छ, त्यो शक्ति नेपाली जनताले लिनेछन्, बुझ्नु नि।
यदि रवि लामिछानेलाई केही गरेर फस्याएर केही षड्यन्त्र गरेर जेल हाल्यो भने जेल भत्काएर
जेल भत्काएर तपाईँको चाहिँ रवि लामिछानेहरू तानेर निकाल्छौँ हामी, बुझ्नुभयो नि। म मात्रै हो, यो सिङ्गो तपाईँको 77 जिल्लाका मान्छेहरू रवि लामिछानेले जुन जेलमा थुन्छ त्यो जेलमा तपाईँको चाहिँ आउनेछन्। र अहिले जसले थुन्नको निमित्त यो षड्यन्त्र गर्छ नि, ती षड्यन्त्रकारीहरूलाई जहाँ भेट्यो त्यहीँ खुकुरीले हान्नेछन्, चुप लागेर बस्ने छैन कोही पनि, बुझ्नुभयो नि सर।
अलि अराजक नबोल्नु न,
होइन, मैले त्यो बोलेको होइन सर, गरेको यो देशलाई तहस नष्ट बनाएको जुन चाहिँ यो नेताहरूले हो, अरूले होइन।
खुकुरी हान्दैन। अनि
हेर्नुहोस्, आज गएर देशको अवस्था हेर्नुहुन्छ भने यस्तो अवस्था छ होइन।
फेरि कानुन मान्छु भन्नुहुन्छ, फेरि खुकुरी हान्ने कुरा गर्नुहुन्छ।
यो देश यो दिन डाह नै तपाईँको नेपाली जनता तपाईँको चाहिँ आज गएर आफ्नो डाह गर्नुपर्ने अवस्थाहरू भइसकेको छ होइन। यो परिस्थिति पार्ने नै तपाईँको चाहिँ यो बुढा नेताहरूले हो। त्यस कारणले गर्दाखेरि अब हामीलाई युवा नेता चाहिएको हो। बुढा नेतालाई हामीले विदा गर्नको निमित्त हामी तपाईँको तयारी हुनुपर्छ। त्यो विदा गर्नको निमित्त हिजो गएर प्रचण्ड त्यो ठाउँमा पुग्नु लागि 17-18 हजार मान्छे मारेर त्यहाँतिर पुग्नुभयो होइन। त्यस कारणले गर्दाखेरि हामी नेपाली जनताले एउटा राम्रो नेतृत्व गर्ने मान्छे त्यो ठाउँमा ल्याउनुको लागि हामी 17 दुना पनि मार्नको लागि तयारी हुन्छौँ सर। तर त्यो हिंसा कहिले गर्दैनौँ। अहिले तपाईँको चाहिँ त्यो गोली मान्छे मारेर त्यो हिंसा हुँदैन। सबै शक्ति नेपाली जनताको हातमा छ र त्यो हातको शक्ति भनेको नै तपाईँको चाहिँ भोट हो। यति जनताले तपाईँको चाहिँ सबै बुझिसकेका छन्, चाहेको खण्डमा जति बेला भित्तामा पुऱ्याइदिन्छ।
हस्, समय
तपाईँले युवा नेता त भन्नुभयो होइन, रविजीको यसमा केही त्रुटि देख्नुहुन्न तपाईँले?
हजुर,
यति ठुलो फैसलै अदालतले नै फैसला गरिसकेपछि।
म नागरिकता मैले अघि नै भनिसकेको छु, त्यो त्रुटिहरू भयो होला होइन, तर उहाँले कुनै राष्ट्रघाती काम केही गर्नुभएको छैन क्या, बुझ्नु पनि। अहिलेसम्म जतिसम्म तपाईँको चाहिँ उहाँले गर्नुभएको कामहरू कुनै पनि नराम्रो छैन। हरेक नेताहरूको भित्र पसेर जानुहुन्छ भने पुरै जालो छ क्या, बुझ्नुभयो नि। त्यो जालो भत्काउनु कोही पनि तयारी भएन
चितवनवासीलाई धोका दियो भन्छ नि, ढाँट्यो भन्छ नि विजय सर, चितवनवासीलाई ढाँट्यो, झुक्क्यायो, झुटो बोल्यो भन्छ नि।
है। कसरी झुकाउनु? चितवनवासीलाई तपाईँको चाहिँ कुनै हातमा झुकाएको छैन। चितवनवासीलाई उहाँले दिनुभएको विश्वास, उहाँले गर्नुभएको काम सबैले सम्मान गरेको छ। दुई चारजना त्यो भित्र त्यहाँ लाख होला, लाखमा तपाईँको चाहिँ 50,000 उहाँको पक्षमा होला, 50,000 तपाईँको विभिन्न पार्टीको पक्ष होला। अरूले त लेख्छन् त यार, हामी त्यसको पछाडि दौडिने हो त। त्यो सबै तपाईँको एउटै पार्टीको मान्छे, त्योभित्र स्वतन्त्र पार्टीको, राष्ट्र स्वतन्त्र पार्टीको मात्रै थिए त जनता, थिएन नि त, त्यो अरू पार्टीको पनि त सबै। त्यस कारण अरूले दुई चार शब्द लेख्यो भनेर तपाईँले त्योपट्टि नजानुहोस् होइन। तपाईँलाई क्लियर रवि लामिछानेले यति अब फेरि चुनाव भयो भने देखाइदिनुहुन्छ।
हस्, समय दिनुभयो यसको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।